धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यस गौडा माध्यमिक विद्यालयको 59औं वार्षिकोत्सव तथा 47औं अभिभावक दिवस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, विद्यालयका संस्थापकज्यूहरू, जग्गादाताज्यूहरू, चन्दादाताज्यूहरू, अक्षय कोषदाताज्यूहरू, दूधपोखरी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्र तथा प्र प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्यज्यूहरू, भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, गौडा प्रहरी चौकीबाट पाल्नुहुने प्रहरी प्रमुखज्यू, आदरणीय अभिभावकज्यूहरू, विभिन्न तह तथा तब्काबाट पाल्नुहुने आदरणीय समाजसेवी, बुद्धिजीवी तथा शिक्षाप्रेमी महानुभावहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक सहकर्मी साथीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जन वृन्दहरूमा म न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस विद्यालयमा सुसम्पन्न हुन गइरहेको यस सुसमारोहको गरिमामय क्षणमा म आफूलाई यस विद्यालयको शिक्षकको रूपमा स्वागत मन्तव्य राख्न पाउँदा म अत्यन्त खुसी छु र म एकदम गर्व पनि महसुस गरिरहेको छु। साथै यस विद्यालय परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम आफ्नो व्यस्तताका बावजुद आफ्ना सम्पूर्ण कामकाजलाई थाती राखेर यस विद्यालयको शोभा बढाउनको लागि अमूल्य समय दिएर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने यस कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत अन्य अतिथिज्यूहरूमा म यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। पूर्वी लमजुङको दूधपोखरी गाउँपालिका वडा नम्बर 6 ओखारीमा अवस्थित लगभग समुद्री सतहबाट 1490 मिटरको उचाइमा रहेको यस गौडा माध्यमिक विद्यालयले वास्तवमा आजको दिनसम्म शैक्षिक तथा भौतिक क्षेत्रमा अतुलनीय योगदान तथा परिवर्तन ल्याएको कुरा सर्वविदितै छ। यस्ता परिवर्तन ल्याउनमा केवल विद्यालय स्वयंको मात्र हात छैन कि, विद्यालय स्वयंको मात्रै भूमिका छैन कि आदरणीय अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा सदस्यज्यूहरू र सम्पूर्ण सहयोगी हातहरूको अथक प्रयासद्वारा नै आज गौडा माविले यो स्थान हासिल गरेको हो। यस विद्यालयको विगतको इतिहास पल्ट्याउँदै गर्दा विद्यालयको स्थापना कालदेखि हालसम्म अहोरात्र खटिएर कैयौँ चुनौती, समस्या, विघ्न बाधा, अभावहरूसँग लड्दै आदरणीय अग्रज महानुभावहरूले जुन योगदान पुर्याउनु भयो त्यसको लागि हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ अनि यहाँहरूको उच्च मूल्याङ्कन, सम्मान र कदर गर्दै हार्दिक आभार तथा धन्यवाद टक्र्याउन चाहन्छौँ। अन्त्यमा यस विद्यालयप्रति आदरणीय अभिभावक तथा विद्यालयका शुभचिन्तकहरूले देखाउनु भएको सद्भाव जति नै प्रशंसा गरे पनि हामी प्रशंसा नगरिरहन सक्दैनौँ। यी सहयोगी हातहरूलाई हामी इतिहासको पाना पानामा स्वर्ण अक्षरले कोरेर सुगन्धित धूप झैँ सुगन्धितमय बनाएर राख्नेछौँ र आगामी दिनहरूमा पनि यस विद्यालयको उन्नति, प्रगति तथा उज्जवल भविष्यको लागि यहाँहरूको रचनात्मक सल्लाह सुझाव, साथ सहयोग, माया र विश्वासको अपेक्षा सहित यहाँ उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै पुनः सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै मेरो मन्तव्य यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।